घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। यति बेरका लागि हामीलाई
बिबिसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। पासपोर्ट अभाव होला भनेर नआत्तिन राहदानी विभागको आग्रह।
फेब्रुअरी भनेको 3 महिना 2 महिना पर हो, त्यसपछि सहज तरिकाले राहदानी पाउनुहुनेछ भन्ने आश्वासन दिन चाहन्छु।
निर्वाचनबारे गृहमन्त्रीसँग तपाईहरूको जिज्ञासा के रह्यो?
जनतालाई सहज वातावरणबाट निर्वाचन मतदान केन्द्रसम्म जानको लागि चाहिँ शान्ति सुरक्षाहरू कस्तो हुनुपर्छ भन्ने खालको चाहिँ कुरा उठाएको थियो।
राष्ट्रिय सभाको एक समितिका अध्यक्ष र दिल्लीको घातक कार विस्फोटन आतंककारी घटना भएको भारत सरकारको भनाई। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भ्रष्टाचारको एउटा प्रकरणमा आफ्ना एकजना निकट सहयोगी विरुद्ध कारवाहीको आदेश दिएका छन्। उनी राजनीतिमा आउनुभन्दा अगाडिको उनको टेलिभिजन प्रोडक्सन कम्पनीका सहसंस्थापक रहेका टिमुर मिन्डिजको सम्पत्ति रोक्का गरिएका छन् भने उनलाई दिइएका पुरस्कार रद्द गरिएका छन्। उनको यात्रामा पनि प्रतिबन्ध लगाइएको छ, तर उनी यसअघि नै युक्रेनबाट बाहिरिसकेको ठानिन्छ। अर्का व्यापारी ओलेक्सान्डर सुकरम्यानले पनि त्यस्तै कारवाही सामना गर्दैछन्। रुसी हमलाबाट ऊर्जा संरचना जोगाउन नियुक्त गरिएका ठेकदारहरूसँग $10 करोड घुसखोरी काण्डमा उनीहरू मुछिएका छन्। बुधबार दुईजना मन्त्रीले राजीनामा दिएका थिए। अमेरिकामा इतिहासकै लामो सटडाउन अन्त्य गर्ने विधेयकमा राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेपछि त्यहाँका सरकारी निकायहरू अब खुल्दैछन्। संसदका दुवै सदनबाट पारित भएको अल्पकालीन बजेट क्रियाशील हुनेछ। राष्ट्रपति ट्रम्पले स्वास्थ्य बीमाका अनुदान थप लम्ब्याउन स्वीकार नगरेसम्म डेमोक्रेटहरूले सरकारी खर्च ठप्प पारिराख्ने बताएका थिए। तर यो साताको सुरुमा सिनेटमा जस्तै हाउस अफ रिप्रेजेन्टेटिभ्समा पनि कतिपय डेमोक्रेट सदस्यहरूले रिपब्लिकनसँगै उक्त विधेयकको पक्षमा मत दिए। संवाददाता सन डिले भन्छन्,
The Democrats not all thrilled with the deal.
डेमोक्रेटहरू सबैजना यो सहमतिबाट खुसी भएका छैनन्, तर केही दिन यता धेरै डेमोक्रेटहरूले राजनीतिको संकुचित घेराभन्दा देशका रूपमा आफूहरू एक ठाउँमा आउनुपर्ने भन्दै आएका थिए। संवाददाता सन डिलेको भनाई। 43 दिनको सरकारी खर्च रोक्का पश्चात अब प्रशासनले सामान्य कार्य सञ्चालन गर्ने ट्रम्पले बताएका छन्। कैयन सरकारी सेवाहरू अक्टोबरदेखि निलम्बित थिए भने करिब 14 लाख संघीय कर्मचारीहरू बेतलबी बिदामा वा तलब बिना काममा राखिएका थिए। भारतको सरकारले राजधानी दिल्लीमा सोमबार साँझ भएको विस्फोट आतंकवादी घटना भएको बताएको छ। लाल किल्ला नजिकै 8 जनाको ज्यान लिएको एउटा कार विस्फोटको घटनाबारे अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। घटनामा 20 जना घाइते भएका थिए। बुधबार अबेर सकिएको सुरक्षा बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाको निन्दा गरेका छन्। उनले त्यसलाई देशविरोधी शक्तिको कायरतापूर्ण कदम भनेका छन्। फ्रान्सको राजधानी प्यारिसमा 130 जनाको मृत्यु अनि सयौं घाइते हुने गरी गरिएका श्रृङ्खलाबद्ध इस्लामवादी हमलाको 10 वर्ष पुगेकोमा आज त्यहाँ विभिन्न कार्यक्रम गरेर सम्झना गरिएको छ। ती कार्यक्रममा राष्ट्रपति माक्रोन सहभागी छन्। 3 जना आत्मघाती हमलाकारीले स्टाड डे फ्रान्समा विस्फोटन गराएको घटनास्थल बाहिर ती कार्यक्रम आरम्भ भएका थिए। ती आक्रमण फ्रान्सको भूमिमा भएको दोस्रो विश्वयुद्धपछिकै खराब आक्रमण मानिन्छ। र बंगलादेशका अभियोजनकर्ताहरूले भनेका छन्, देश बाहिर रहेकी पूर्व प्रधानमन्त्री शेख हसिनाको मुद्दामा सोमबार फैसला हुनेछ। उनलाई मानवता विरुद्धको अपराधमा आरोपित गरिएको छ। साथै गत वर्ष उनको निरङ्कुश शासन विरुद्ध भएको आम विद्रोहका बेला सयौंको ज्यान जानुमा उनलाई मुख्य जिम्मेवार भनेर पनि आरोपित गरिएको छ। मुद्दा झेल्न भारतबाट बंगलादेश फर्कन उनले अस्वीकार गरेकी छन्। प्रतिबन्धित भएको उनको दल अवामी लीगले राजधानी ढाकामा हडतालको आह्वान गरेको छ। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। आगामी महिनादेखि राहदानी नपाइन सक्ने कतिपयले आशंका व्यक्त गरिरहँदा अधिकारीहरूले आत्तिहाल्नुपर्ने अवस्था नरहेको बताएका छन्। उनीहरूले अत्यावश्यक पर्ने सेवाग्राहीलाई दिइँदै आएको र मध्य फेब्रुअरीबाट दैनिक जति पनि उपलब्ध गराउन सकिने बताएका हुन्। सम्झौता भएको नयाँ कम्पनीले राहदानी उपलब्ध गराउन थाल्नुभन्दा अगाडि संक्रमणकालीन अवधिका लागि चाहिने राहदानीका विषयमा जारी छलफल केही दिनमै निष्कर्षमा पुग्ने देखिएको उनीहरूले उल्लेख गरेका छन्। हाल राहदानी दिँदै आएको फ्रेन्च कम्पनी इडेमियाबाटै लिने भए प्रति राहदानी कति खर्च गर्ने र कति संख्यामा लिने भन्ने बारे सहमतिको प्रयास भइरहेको बताइएको छ। त्यो सँगै नयाँ सम्झौता भए दुई जर्मन कम्पनीहरूबाट समय अगावै छपाउन लगाउने कि भन्ने विकल्पमा पनि कुरा भइरहेको राहदानी विभागका अधिकारीहरूले बताएका छन्। यसै सन्दर्भमा साथी गनी अन्सारीले राहदानी विभागका निर्देशक।
महेश्वर मणि त्रिपाठीसँग कुरा गर्दै सुरुमा राहदानी अभावको चर्चामाझ पछिल्लो उपलब्धता कस्तो छ भनेर सोधेका छन्।
विभागले महिनावारी रूपमा प्रिन्ट गर्न सक्ने राहदानीको संख्यालाई हेर्छौँ र मागलाई हेर्छौँ। त्यो हिसाबले हाम्रो संख्याले डिसेम्बरसम्म भेट्ने हो। तर जुन यो समस्या अहिले हामी भोगिरहेका छौँ जे छ, यसले चाहिँ धेरै असर नगरोस् भन्नकै लागि चाहिँ हामीले संख्यामा अलिकति कटौती गरेका हौँ। यसको उद्देश्य नै यही हो कि अलिकति यसलाई जुन यो पिरियड छ यो डिसेम्बरको, यसलाई अलिकति लम्ब्याउन सकियोस्, डिसेम्बरभन्दा अगाडिसम्म पनि हामी राहदानी दिन सकौँ भनेर नै अहिले यो व्यवस्था गरिएको हो।
अहिले उपलब्ध गराउँदै आएको फ्रेन्च कम्पनीले डिसेम्बरसम्म मात्र दिन्छ पहिलाको सम्झौता अनुसार, र नयाँ जुन जर्मन दुईवटा कम्पनीहरूसँग सम्झौता भएको छ त्यसले मार्चबाट दिने कुरा छ। यो बीचमा जुन सङ्क्रमणकालीन अवस्था छ, मागलाई सम्बोधन गर्नका लागि विभिन्न विकल्पहरूमा तपाईँहरू छलफल गर्दै हुनुहुन्छ भन्ने कुरा छ, प्रगति के छ?
यसको चाहिँ दुईवटा पाटो छ। एउटा चाहिँ डिसेम्बर 21मा हाल राहदानी बुकलेट प्रदान गरिरहेको कम्पनी फ्रेन्च कम्पनी आइडिमियाले चाहिँ हामीलाई उसँग हामीले गरेको कन्ट्र्याक्ट डिसेम्बर 21मा समाप्त हुन्छ र त्यसपछिको मार्च 9बाट आउने भनिएको भेरिडोस र मुलबावर कम्पनी जुन जर्मनीको कम्पनीहरू हो जसले चाहिँ यो प्रदान गर्ने भन्ने सम्झौता भएको छ, उहाँहरूले चाहिँ फेब्रुअरीको मध्यबाट नै राहदानी दिने भनेर एक हिसाबको अन्डरस्ट्यान्डिङ भइसकेको छ। यस दौरानमा अब अहिलेको हाम्रो अवस्था के हो भने राहदानी विभागको सेवा सुचारू रूपले त्यो जुन ग्याप छ त्यो ग्यापमा पनि चलिरहोस् भन्नको लागि हामीले आइडिमियासँग छलफल जारी राखेका छौँ। त्यो छलफलको केही न केही कन्क्लुजन छिट्टै यही हप्ता 10 दिनमै केही कन्क्लुजन त्यसको आउँछ भन्नेमा हामी विश्वस्त छौँ।
त्यो भनेको नयाँ जुन जर्मन कम्पनीहरू छन् उनीहरूले सम्झौता अवधि सुरुवात हुनु अगाडि नै छापिदिएर उपलब्ध गराइदिने हो अथवा फ्रेन्च कम्पनी उसले चाहिँ यो सङ्क्रमणकालसम्मका लागि छापिदिने हो, कुनको नजिक नजिक पुग्नु भएको छ?
हामी दुइटैलाई एक्सप्लोर गरिरहेका छौँ, दुवै अप्सनलाई हामीले एक्सप्लोर गरिरहेका छौँ, किनकि एउटा मात्रामा गरेर भर परेर हुँदाखेरि नभएमा त्यसले अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले अहिलेको हाम्रो प्रायोरिटी अथवा भनौँ सहज सबैलाई हुने, सेवाग्राहीदेखि लिएर विभागदेखि लिएर मिसनदेखि लिएर सबैलाई सहज हुने तरिका के हो भने आइडिमियासँगको यो सम्झौता यदि सफल भयो सङ्क्रमणकालीन अवस्थाको लागि त्यो सफल भयो भने त्यो सबसे राम्रो त हुन्छ नै। तर मानौ त्यो भएन भने भेरिडोस र हजुरको मूलबावर कम्पनीहरूसँगको जुन सम्झौता छ उहाँहरूलाई अगाडि ल्याउने र उहाँहरूले पनि बुकलेट प्रदान गर्ने बारेमा पनि छलफल भइरहेको छ।
र त्यो छलफल भइरहँदाखेरि त्यो सङ्क्रमणकालसम्मका लागि अहिले भनिएको मौजदात त्यसले भ्याउँछ?
अहिले हामीसँग भएको मौजदात भनेको 1,80,000को हाराहारीमा छ। त्यसले यदि अहिले हामीले तरिका जे अपनाएका छौँ यही तरिकाले जाने हो भने अति आवश्यक जसलाई राहदानी आवश्यक छ उहाँहरूलाई दिँदै जाँदा हामीलाई लगभग लगभग पुग्छ, सङ्क्रमणकालीन अवधि हामी कटाउन सक्छौँ।
त्यो त अपेक्षा भयो, यहाँ त्यस्तो भइदियो भने त्यो भइदिएन।
हजुर,
अनि एक थरीका मान्छेहरूमा के छ भन्दाखेरि अबको 1-2 महिनापछि त राहदानी नै पाइँदैन, त्यो अवस्थामा त यहाँले जति सक्दो सहमतिमा पुग्नु पर्यो र सङ्क्रमणकालका लागि थप उत्पादन गर्नु पर्यो। कति जति भयो भने मार्चको नियमित जुन सम्झौता छ त्यो नियमित सम्झौतामा सुरु हुनु अगाडि नै कति जति भयो भने चाहिँ जति माग हुँदा पनि धान्न सक्ने अवस्था हुन्छ।
अलिकति नेपालको पासपोर्टको मागको डाटा पनि हेर्नुपर्ने हुन्छ, त्यसको ट्रेन्ड के छ त भनेपछि पछिल्ला 2 वर्षमा माग चाहिँ बढेको हो पछिल्लो 2 वर्षहरूमा। तर हाम्रो यतिखेरको महिनाको डिमान्ड भनेको 1 लाखदेखि 1,20,000को हाराहारीमा हो। त्यति पासपोर्ट हामी महिनाको प्रिन्ट गर्नुपर्ने अवस्था हो अहिले।
त्यो भनेको औसतमा दैनिक 4000।
एक्ज्याक्टली त्यो 1,20,000को हिसाबले अब बाँकीको अवधिलाई हामी क्यालकुलेट गरेर निकाल्न सक्छौँ। त्यही 3 लाखदेखि 4 लाखको हाराहारीमा जस्तो चाहिँ यो फेब्रुअरी मार्चसम्मको लागि हुन्छ। जुन सङ्ख्याको कुरो र अहिलेको जुन जनतामाझ जुन एक किसिमको सोचाइ आएको छ कि तपाईँले भन्नुभयो जस्तै राहदानी नपाइएला कि भन्ने डर जुन छ, त्यसले गर्दाखेरि जसलाई अहिले राहदानी तत्काल नचाहिएको अवस्थामा पनि मान्छेहरू राहदानी बनाउन आइरहनु भएको छ भन्ने हामीले यहाँ देखिरहेका छौँ। भनेको जसलाई 6 महिनापछि चाहिएको छ, 7 महिना नेक्स्ट इयरको प्लानिङमा हुनुहुन्छ, उहाँहरू पनि अहिले आत्तिएर आउनु लागेको जस्तो देखिरहेछ। यो किसिमको प्यानिक सायद आवश्यक छैन, अहिले आत्तिनुपर्ने अवस्था त्यस्तो केही पनि होइन। यो राहदानीको व्यवस्था त त्यसै पनि फेब्रुअरीबाट हुन्छ नै, त्यही भएर हामीले सूचना मार्फत भनेका पनि छौँ जसलाई एकदमै तत्काल आवश्यक छ उहाँहरूले अहिलेलाई गरिदिनुहोस् र जसलाई अहिले आवश्यक अहिले केही समयपछि राहदानी बनाउँदा पनि हुन्छ भन्ने लागेको छ भने उहाँहरूले 1-2 महिना कुरेर अहिले नोभेम्बरको मध्यमा हामी पुगिसक्यौँ। अब फेब्रुअरी भनेको 3 महिना 2 महिना पर हो, त्यसपछि चाहिँ हामीले सहज तरिकाले राहदानी पाउनुहुनेछ भन्ने आश्वासन दिन चाहन्छु।
उनी थिए राहदानी विभागका निर्देशक महेश्वर मणि त्रिपाठी साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अर्को विषय। गृहमन्त्री ओमप्रकाश अर्यालले अहिलेसम्मको परिस्थितिमा चुनाव तोकिएकै समयमा गर्ने गरी सुरक्षा व्यवस्था लगायतका तयारीहरू भइरहेको बारे राष्ट्रिय सभाको एक समितिलाई बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आजको बैठकमा शान्ति सुरक्षा र आगामी निर्वाचनको तयारीबारे धारणा राख्दै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गराउन राजनीतिक दल, सरोकारवाला र कूटनीतिक नियोगका प्रमुख लगायतसँग छलफल तथा परामर्श भइरहेको समितिमा गृहमन्त्रीले जानकारी गराएको समिति सभापति सोनाम गेल्जेन शेर्पाले बताएका हुन्। उनै गेल्जेनलाई सम्पर्क गरी हामीले समितिको जिज्ञासा के रह्यो र गृहमन्त्रीको जवाफ के आयो भनेर सोधेका छौं।
सरकारले के गरिरहेको छ, अहिले चाहिँ अब जुन किसिमको चाहिँ बाहिर कैदीहरू बाहिर आइरहेको छ त्यसको चाहिँ व्यवस्थापन कसरी कैदीहरू चाहिँ भोलि निर्वाचनमा चाहिँ प्रयोग हुन सक्छ, त्यसले गर्दाखेरि निर्वाचन बिथोलिन सक्छ र जनतालाई सहज वातावरणबाट निर्वाचन मतदान केन्द्रसम्म जानको लागि चाहिँ शान्ति सुरक्षाको कस्तो खालको चाहिँ हुनुपर्छ भन्ने खालको चाहिँ कुरा उठाएको थियो र हतियारहरू कति लुटिया छ, के लुटिया छ भन्ने सवालमा जिज्ञासा राखेको थियो माननीयज्यूहरूले।
अनि त्यसमा सहमत हुन सक्ने खालको जवाफ आयो गृहमन्त्रीबाट?
अब हामी कति भयौँ भएन, त्यही माननीयज्यूहरू कति हुनुभयो भएन भन्ने कुरा हो, तर गृहमन्त्रीलाई आश्वस्त पार्ने काम चाहिँ गृहमन्त्रीज्यूबाट गर्नुभयो।
राजनीतिक दलहरूसँग सरकारले राम्रोसँग संवाद गरिरहेको छैन भन्ने जुन खालका बाहिर विवरणहरू आएका छन् त्यसबारेमा उहाँले के भन्नुभयो?
उहाँले पहिले चाहिँ एउटा आन्दोलनकारीहरूको मात्रै कुरा सुन्नुपर्ने भएको हुनाले आन्दोलनकारीहरूको कुरा सुन्यौँ, त्यस बेला चाहिँ हामीले वार्ता गर्न सकेनौँ र बिस्तारै चाहिँ अहिले चाहिँ वातावरण बनाएको छौँ र राजनीतिक पार्टीसँग पनि एकचोटि हामीले वार्ता गरिसक्यौँ र अहिले अब बिस्तारै राजनीतिक पार्टीसँग पनि पहुँच बनाउँदै हामीले वार्ताको क्रम अगाडि बढाइरहेको छौँ भन्नुभयो।
विदेशमा रहेकाहरूलाई चाहिँ मताधिकार दिने भन्ने त्यसबारेमा पनि केही थियो तपाईँहरूको जिज्ञासा?
हाम्रो जिज्ञासा थियो, तर उहाँले बाहिर बसेका नेपालीहरूले कसरी चाहिँ भोट दिने भनेर एउटा कानुन बनाएर पठाएको छौँ र त्यो कानुनलाई चाहिँ यहाँ चाहिँ निर्वाचन आयोगले चाहिँ छलफल गरेर अहिले चाहिँ कानुन मन्त्रालयमा पठाएको छ। कानुन मन्त्रालय हुँदै अब त्यो त गृह मन्त्रालयमा आउँछ भन्ने खालको कुरा गर्नुभयो उहाँले।
उनी थिए राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका अध्यक्ष सोनाम गेल्जेन शेर्पा। अब अन्तिममा देश बाहिरको एउटा विषय। भारतको राजधानी दिल्लीमा सोमबार भएको घातक कार विस्फोटनलाई त्यहाँको सरकारले आतंककारी घटना भनेको छ। लाल किल्ला नजिकै भएको उक्त विस्फोटनका कारण कम्तीमा 8 जनाको ज्यान गएको थियो भने 20 जना भन्दा धेरै घाइते भएका थिए। बिबिसी विवरणहरूमा आधारित यो रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
मन्त्री परिषदले पारित गरेको संकल्प प्रस्तावमा कार विस्फोट मार्फत देश राष्ट्र विरोधी शक्तिहरूद्वारा रचिएको जघन्य आतंकवादी घटनाको साक्षी बनेको भनिएको छ। साथै घटनाको अनुसन्धानलाई अत्यन्तै जरुरी र व्यावसायिकताका साथ अघि बढाउन मन्त्री परिषदले निर्देशन दिएको छ। अपराधीहरू, तिनका सहयोगी र प्रायोजकहरूको पहिचान गरी छिटोभन्दा छिटो न्यायको कठघरामा ल्याउन सकियोस् भनेर उक्त विज्ञप्तिमा भनिएको छ। दिल्लीका सबैभन्दा चर्चित ऐतिहासिक तथा पर्यटकीय स्थलहरू मध्येको लाल किल्ला अगाडि रहेको मेट्रो स्टेशन नजिकै सोमबार साँझ करिब 7 बजे रातो बत्तीमा रोकिएको कार विस्फोट भएको थियो। यसबीच अमेरिकी विदेश मन्त्री मार्को रुबियोले दिल्लीको घातक विस्फोटको अनुसन्धानका लागि भारतलाई सहयोग गर्ने प्रस्ताव वासिङटनले गरेको बताएका छन्। क्यानाडामा जारी G7 शक्ति राष्ट्रहरूको बैठकका क्रममा भारतीय विदेश मन्त्री एस जयशंकरलाई आफूले त्यस्तो प्रस्ताव गरेको उनले बताए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विस्फोटमा ज्यान गुमाएका मानिसहरूका परिवारलाई समवेदना सन्देश पठाएका छन्। दैनिक हजारौं आन्तरिक र विदेशी पर्यटकहरू घुम्न पुग्ने दिल्लीको ऐतिहासिक र पुरातात्विक महत्व भएको लाल किल्लामा भएको विस्फोटनपछि भारतमा भीडभाड हुने अन्य स्थानमा उच्च सुरक्षा सतर्कता अपनाइएको अधिकारीहरूले बताएका छन्।
झ्याउरे लय मौलिक फेरि गीतामा पोख्दैछु। 3 र 2 3 र 2 अक्षर 3 3मा ती स्वर अक्षर बनेर बन्छ कविता यिनमा। पुर्खाको हेरा संस्कृति हामीले बचाइराख्नु छ, पुर्याउँ छिटो लेखन ढिलो नगरी बस्नु छ। कविता लेख्न थालौँ है अब झ्याउरे लयमा, क्षमा नै पाऊँ साथी र सँगी भुलचुक भएमा।